क्लिक गरिदिनु होला। आन्सर this questions, यी प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ। ल please one of you can read. ल हामी संक्षिप्तमा ल लेलिन शाही, ल हजुरले पढ्नुहोस्। ल यहाँ के भनेको छ? ल WHAT।
What are capital letters in English?
ल हामी हाम्रो परिचय कार्यक्रम पनि छ, एकछिनपछि यो यति सकेर हामी हाम्रो परिचय पनि यसो छलफल गरौँला है। ल what are capital letters in English? यो भनेको अङ्ग्रेजीमा ठुला अक्षरहरू के के हुन्? यो त थाहा छ नि हामीलाई, ठुलो अक्षरहरू लगभग हामी सबैलाई थाहा छ।
A B C D,
B C D, अर्को E F G H, अरू I J K L,
E F I J K L M N O P Q R S T U V W X Y Z.
यिनीहरू के हो?
Capital letter.
X Y Z are capital letters in English. Capital L E T T E R S letters in English. अब कमा दिनु परेन, हामीले सिधै लेख्दा पनि हुन्छ, केही फरक पर्दैन। Are capital letters in English है त।
Okay.
A B C D E F G H I J K L M N O P Q R S T U V W X Y Z are capital letters in English. The next अर्को के छ ल? Please you can read.
What are small letters in English?
What are small letters in English? यो पनि हामीलाई थाहा छ। A B C D E F G H I J K L M N O Q R S T U V X Y Z, right?
P
अब हामी के लेख्न सक्छौँ? Are small letters in English.
In English.
So यसरी हामीले we can write the answer. What are small letters in English? इङ्ग्लिसमा अङ्ग्रेजीमा साना अक्षरहरू के के हुन्? यो कुरा त हामीलाई थाहा भइरहेकै कुरा हो। भेरी इजी, एकदमै सजिलो। हामीले A B C D F H I J K L M N O P Q R S T U V W X Y Z लेख्ने लगातार। त्यसपछि आर, वाटको ठाउँमा एबिसिडी आइसक्यो। आर हुन् स्मल लेटर्स भनेको साना अक्षरहरू इन इङ्ग्लिस, अङ्ग्रेजीमा। The next question, what are, यसै गरी अब लेख्न पर्यो हामीले, what are up letters in English? अङ्ग्रेजीमा माथि लेखिने अक्षरहरू के के हुन्?
All capital letters
Good. All
and
all capital letters है, all capital C A P I T A L capital letters
and
and
seven small letters.
Seven small letters. What are they? Seven small.
B D F H K L T
P F H K L T
are up letters in English.
Up letters in English. है त, हामीले यही कुरा लेख्नु पर्यो। माथि लेख्ने अक्षरहरू के के हुन् त? ल एबिसिडी त हामीलाई आउँछ, तर यो कुरा कतिपय हामीलाई कहिलेकाहीँ थाहा नहुन सक्छ, थाहा भए पनि बिर्सिन सकिन्छ। सो हामीले जहिले पनि लेख्दा अरू अक्षरभन्दा थोरै अलिकति हाइटमा लेख्नुपर्छ क्यापिटल लेटर्सलाई, र यो सातवटा स्मल लेटर्स भन्नाले BDFHKLT seven small letters छ नि जुन बिडिएफएच, त्यसलाई अलिकति माथि लेख्न पर्छ।
Yes.
ल सकिन्छ होला। ल शशिकला म्याम, ल हजुरले पढ्नुहोस् ल यसलाई, please you can try to read ma'am. ल पढ्नुहोस् ल, what are, Shashikala ma'am unmute गर्नुहोस्।
हजुर सर।
ल, पढ्ने प्रयास गर्नुहोस् ल।
What are down letters in English?
Good. What are down letters in English? अङ्ग्रेजीमा तल लेखिने अक्षरहरू के के हुन्? ल भन्नुहोस् ल।
तर म त हिजो पढिनँ सर।
ल ओके, प्रयास गर्नुहोस्, के होला यसो अनुमान गर्नुहोस् न। यहाँ फेरि कस्तो हुन्छ भने हाम्रो क्लासको रुल हजुर हामीले नै बनाउने हो नियम त।
हजुर।
म हिजो क्लासमा थिइनँ भन्यो भने अब त्यो हामीलाई नै हो असर।
Small letter.
अब क्लासमा नभएको कारणले गर्दा नै क्लासको भिडियो आइरहेको हुन्छ, हजुरहरूले भिडियो हेर्नु होला। त्यो भएपछि म क्लासमा थिइनँ भन्न अलिक मिल्दै मिल्दैन है त।
Capital B, small letter.
Video हेरिदिनु भयो भने म क्लासमा थिइनँ भन्न त पाइएन नि। अब क्लासमा नभए पनि मैले भिडियो हेरेँ, त्यस कारणले मैले थाहा पाएँ।
What are down letters in English? अङ्ग्रेजीमा डाउन लेटर्स के के होला यसो अनुमान गर्नुहोस्। कुन कुन अक्षर होला तल लेखिन्छ होला? पाँचवटा, 5 small letter, 5 small letters के के होला ल भन्नुहोस्। डाउन लेटर्स पाँचवटा छ।
F.
5 small letters are down letters in English. What are they? ल कसलाई थाहा छ ल भन्नुहोस् के के हो down letters? G J P Q
J P Q Y.
Are down letters in English. Shashikala ma'am सकिन्छ होला अब पत्ता लगाउन? भिडियो हेर्नु होला, कहिले काहीँ क्लास छुट्यो भने सधैँ अब कहिले बत्ती जान्छ कहिले के हुन्छ त्यो भएर भिडियोको व्यवस्था हुन्छ, लिङ्क आएको हुन्छ ग्रुपमा। मजासँग टाइम अरू बेला दिउँसोमा टाइम हुन्न, राति 12 बजे पनि हेर्नुहोस् अनि के पढाइ भयो अनि होमवर्क गर्नुहोस्। ए होमवर्क दिउँसोतिर आउँछ, 12-1 बजीभित्र आइहाल्छ होमवर्क। हामीसँग 24 घन्टाको समय हुन्छ, 24 घन्टामा त मान्छे कहाँ कहाँ पुग्छ, अमेरिकै पुग्छ होइन, प्लेनमा चढ्यो भने त। भने हामीले सामान्य होमवर्क गर्ने कुरा हो है। मजाले यति क्वेसन लेखेर तपाईँहरूलाई जब होमवर्क ए होमवर्क आइसक्यो है भन्ने थाहा पाएपछि एटलिस्ट कपीमा लेख्नुहोस्, भिडियो हेर्नुहोस् अनि होमवर्क गर्नुहोस् है। हजुरहरूलाई सुझाव किन हजुरहरूकै लागि हो, फेरि मैले मेरो लागि त होइन, नगरे पनि केही हुन्न।
सर,
हजुर भन्नुहोस् त।
सर, हाम्रो त न्यू क्लास त स्टार्ट भएको छैन है?
भयो, सुरु भइसक्यो। अब यही त हो नि, ए भइसक्यो, हिजोदेखि सुरु भयो धनाधन।
हिजोबाट?
अब आउने साथीहरू आउँदै रहन्छन्, अब के बाटो पर्छ। डे 1 चाहिँ आइतबारदेखि हुन्छ, क्लास त सुरु भयो हिजोदेखि।
हुन्छ।
क्लास सुरु भएकै छैन भने अस्तिदेखि हो क्लास सुरु भएको त, अस्तिदेखि होइन र?
र खै हुन त हो, तर म कन्फ्युज भएँ कि कहिले कताबाट पढाउनु भएको जस्तो लाग्यो।
8 गतेदेखि कुरै छैन, जोडिनुहोस् निरन्तर रूपमा, अब क्लास अगाडि बढ्यो। अब त्यो नयाँ आउने साथीहरूको लागि हो कि कोही साथीहरू ढिलो आउने साथीहरूलाई एउटा अवसर दिएको, हजुरहरूको त क्लास सुरु हुन्छ, कहाँ रोक्न सकिन्छ। 8 गतेदेखि सुरु भएको क्लास। अब हजुरहरू हिजो जोडिनु भएन, अस्ति जोडिनु भएन, सुरु नै भएन जस्तो लाग्यो होला क्लास, त्यस्तो होइन। क्लास त रनिङ, एक दिन पनि ग्याप हुँदैन। तपाईँ बिदा ल भोलि मानु जनै पुगेछ बिदा गर्ने भनेपछि बिदा हुन्छ, त्यो डेमा गणना हुँदैन, अन्यथा क्लास अगाडि बढ्छ। तपाईँहरूले मिस गर्नु हुँदैन क्लास। कहिलेकाहीँ मिस भयो भने भिडियो हेरिहाल्नु होला, भिडियो हेर्नु होला, होमवर्क गर्नु होला है। अनि होमवर्क नगरेपछि मजाले स्पष्टीकरण दिने, हामीले बनाउने हो नि नियम, तपाईँहरूलाई बाध्यता छैन। फेरि हाम्रा लागि नियम हामीले कसरी सिक्न सक्छौँ। अब हामी सिक्ने भनेर आइसकेपछि यहाँ कोहीले कसैलाई दोष दिएर मैले विद्यार्थीको कमजोरी, हजुरहरूको कमजोरी, विद्यार्थी भन्दा पनि हामी त हजुर हामी सबै लगभग परिपक्व छौँ। हजुरहरूका कारणले हजुरहरूले मलाई दोष दिएर ए यो क्लास यस्तो उस्तो रहेछ भनेर कहिल्यै जिन्दगीमा लाइफमा इङ्ग्लिस सिक्न सकिन्न। हजुर हामीले बरु कसरी सिक्ने बस त्यहाँ छलफल गरौँ। ए मैले आज बुझिनँ, म भोलि त मेरो यस्तो काम छ, घरमा मेरो पाहुना छ, म जान्न, त्यस्तो होइन। हामीले जसरी पनि सिक्नुपर्ने बाध्यता छ, त्यसरी हामीले सिक्ने है। मरेको कुहिएको सिनो भ्यागुतो पनि खानुपर्छ यदि हामीलाई बाध्यता आइलाग्यो भने। हामीलाई मन नपरे पनि मेरो इच्छाले मात्रै पनि हुन्न, हजुरहरूको इच्छाले पनि यहाँ चल्दैन। मेरो इच्छाले त म एउटा बहाना बनाएर निस्किन पाए हुन्थ्यो आज क्लासबाट, हो मेरो एकजना साथीलाई भेट्नु थियो, त्यो मेरो इच्छाले त भएन नि। अब हजुरको इच्छाले हजुरलाई मलाई यो क्लास अलिकति त्यति चित्त बुझ्दो लागेन आजको क्लास भनेर हजुरको इच्छाले पनि हुनेवाला छैन यहाँ। ए आज म स्किप गरिदिन्छु, आज म क्लास छोडिदिन्छु, आज मेरो अलिकति टाउको दुखाएको छ जान्न, ठिक छ। बेहोस भएर बेडमा, हस्पिटलको बेडमा होस छैन भने बाहेक अरू बेला म क्लासमा उपस्थित हुनुपर्छ भन्ने सोच राख्नुहोस्, इङ्ग्लिस सिक्न सकिन्छ। कुनै किसिमको बहानाबाजी बिना म क्लासमा जोइन गर्नुपर्छ भन्ने भावना राख्नुहोस्, पहिलो प्राथमिकता दिनुहोस्, सकिन्छ। त्यो हामीले कति फोकस गर्छौँ भन्ने कुरामा भर पर्छ है। त्यस कारणले सायद मलाई लाग्छ हजुरहरू एकदम हाम्रो सङ्ख्या थोरै पनि छ, 6-7 जना हुनुहुन्छ, ठिक छ, बढी थपिनु होला, 10 जना 15 जना हुनु होला। यहाँ फी तिर्ने लेनदेन पैसाको कुरै होइन, हामीले सिक्ने नलेजको कुरा हो। मजासँग 4.5 महिना 5 महिना लाग्छ, डटेर लाग्ने सिक्ने हो, अरू दायाँ बायाँ छँदै छैन। मैले बुझिनँ या हो म हिजो आइनँ, त्यो कुरै छैन। सिक्ने जसरी एनी how सिक्ने सकियो है त। यो मनमा हजुरहरूले आजैदेखि नै राख्नुभयो भने इङ्ग्लिस सिक्न सक्नुहुन्छ।
ए यो त गाह्रो हुँदो रहेछ, म त सक्दिनँ कि क्या हो, अहिले खुट्टा काम्न थाल्यो, अनि कहाँबाट उकालो चढ्न सकिन्छ, कहाँ रुखमा चढ्न सकिन्छ? जोखिम त हुन्छ त, रुखमा चढ्दा पनि त खसिन्छ कि भन्ने डर त हुन्छ अनि भाग्ने है। बस दुर्घटना परेर मान्छेहरू मर्छन् भनेर बसमै नचढ्ने हुन्छ, बाइक दुर्घटनामा पर्छ भनेर बाइक नै चलाउन नसिक्ने हुन्छ, हुँदैन नि। सिक्ने प्रयास गऱ्यो भने सकिन्छ, अरू दायाँ बायाँ छैन।
हिजो मेरो पनि क्लास छुटेको थियो सर।
हस्, एकदम भिडियो हेर्नुहोस्, मजाले होमवर्क गर्नु होला। मैले दुईटाको मात्रै होमवर्क थियो, यो यस्तो हुनु हुँदैन। ठिक छ, हामी 6 जना सहभागी छौँ, 6 जनाको होमवर्क गर्नुहोस्। सिक्ने हो नि हाम्रो लक्ष्य त, जसरी पनि सिक्ने हो कि, कुरै छैन दायाँ बायाँ। राम्रो लाग्यो नलागे पनि, कुनै सिनो मरेको भ्यागुतो छ भने पनि त्यसलाई कोहीले घाँटीमा खुकुरी राख्यो भने खुकुरी राखेर खाने भए खा, नत्र हिँडिदिन्छु भन्यो भने भ्यागुतो खानै पर्छ क्या।
हजुर।
त्यही हो कुरा। अब तपाईँहरू आइसक्नुभयो, अब यहाँ कोहीले कसैलाई टिचर राम्रो भएन, स्टुडेन्टमा यो भएन, मैले हजुरलाई दोष दिएर हजुरले मलाई दोष दिएर ए यो क्लास यस्तो रहेछ भनेर चान्स नै छैन, त्यो भन्न पाउने अधिकारै छैन हामी कसैलाई पनि। सिकौँ, जे आउँछ सिकौँ, सकिन्छ है त। ल, what are middle letters in English? अङ्ग्रेजीमा बिचमा लेखिने अक्षरहरू के के हुन्? ल प्लिज, के के होला मिडल लेटर्स? अब यो त बिडिएफएच केएलटी जिजेपिक्युवाई बाहेक अरू जुन जुन बाँकी रहन्छ नि त्यही लेख्ने हो। भनेपछि what are middle letters in English? What भनेपछि हामीले मिडल लेटर्समा के के पर्छ ल? ए पर्यो बिचमा लेख्ने, सी ई पर्छ, एफ अपलेट, एबी सी डिई एफ माथि जान्छ, जी तल आउँछ, एच पनि माथि आउँछ, I M N O
R
R S U V W X Z हो।
S W X Z.
यो अक्षरहरू कति 14वटा भयो होला।
R. हजुर।
यो 14वटा अक्षरहरूलाई चाहिँ मिडल लेटर्स भनिन्छ। अहिले हामी बोर्डमा लेखेर पनि प्र्याक्टिस गरौँला यसलाई। Are middle letters in English, middle letters in English.
English.
हेर्नुहोस् है, these are middle letters भन्नुपर्छ। बिचमा लेखिने अक्षरहरूलाई मिडल लेटर्स भन्छ इन इङ्ग्लिस, इङ्ग्लिसमा। अब अर्को 26वटा अक्षर त हामीलाई थाहा छ, तर त्यो मध्ये भावल लेटर्स हामीलाई थाहा छ कि छैन त?
How many
How many vowel letters are there in English?
vowel letter are there in English?
त कतिवटा छ?
There are vowel letter in English are five.
5वटा छ है, 5वटा छ।
Five वटा।
एइआइओयुलाई भावल लेटर्स भनिन्छ। हामी त्यो पनि पढौँला, भावल लेटर्सको के महत्त्व छ। हामी पछि आर्टिकल्स पढ्दाखेरि त्यहाँ भावल लेटर्सको महत्त्व थाहा हुन्छ हामीलाई। अरू बेला पनि भावल लेटर्स बिना त वर्ड नै बन्दैन। हरेक वर्डमा हेर्नु, एचओडब्लु how लेख्नु पर्यो, ओ आएकै छ, ओ भावल लेटर हो। एमएनवाई मेनी भन्ने शब्दमा ए भावल लेटर हो, एइआइओयु हो। यी भिओडब्लुएल भावल भन्ने वर्डमै दुईटा भावल लेटर छ, यी लेटर्स भन्नेमा दुईटा ई छ। Are there in English, what are vowel letter पाँचवटा मात्रै छ, तर त्यो पाँचवटा भावल लेटर मध्ये एउटा न एउटा भावल लेटर नआएको वर्ड नै छैन इङ्ग्लिस, कहीँ न कहीँ आएको छ है त। How many vowel letters are there in English, what are they? So हामीले के भन्नु पर्यो? There are भन्नु पर्यो है। There are कति vowel letters? 5, VOWEL vowel L E TTERS letters in English. What are they? They are भन्नु पर्यो। ए ई कमा राख्नु पर्दैन है, कमा नराखेर लेख्नु होला, केही फरक पर्दैन, बुझ्ने हो।
E I
एइआइओ you, अब यो एइआइओयु अब भावल र कन्सोनेन्ट भनेको कस्तो होला? अब यो भावल लेटर्स भनेको एइआइओयु, यसलाई हामीले स्वर वर्ण भन्छौँ। अङ्ग्रेजीमा कति स्वर वर्णहरू भनेको छ नि, भावल लेटर्स यो एइआइओयु नै हो। अर्को how many consonants, ल अब खासै त्यति रिडिङमा त्यति समस्या छ जस्तो लाग्दैन, हजुरहरूले रिड गरिहाल्नुहुन्छ जस्तो लाग्छ। ल शशिकला म्याम हजुरले नै पढ्नुहोस् न ल प्लिज, 7 नम्बर।
How many consonant letters are there in English? What are they?
रिडिङमा खासै त्यस्तो समस्या छ जस्तो लागेन, हजुरहरूले मजाले रिड गर्न सक्नुहुन्छ। अब हजुरहरूको लेभल अनुसार पनि हामीले क्लास अगाडि बढाउनु पर्छ।
हजुरहरूलाई सामान्यतया रिड गर्न आउँदो रहेछ, यो राम्रो पक्ष हो। How many consonant letters are there in English? What are they? अङ्ग्रेजीमा कति व्यञ्जन वर्णहरू छन्, ती के के हुन्? ल, यसको उत्तर के होला म्याम? उत्तर कसरी दिने? पहिला के भन्ने? Are देयरलाई there आरमा लिने, हैन?
There are 21 consonants letters. They are B, C, D, F, G, H, J, K, L, M, N, P, Q, R, S, T, V, W, X, Y, Z.
अब हामीले एइआइओयुलाई छोड्ने, जस्तो बी लेख्ने, सी लेख्ने, डी लेख्ने, हैन, एफ लेख्ने, जी, एच, आईलाई छोड्ने, जे, के, एल, एम, एन, ओ छोड्ने, पी, क्यू, आर, एस, टी, युलाई छोड्ने, भी, डब्लु, त्यसपछि एक्स लिने, वाइ लिने, जेड लिने। 21 हो नि त। एइआइओयु बाहेक अरू लेख्ने। अर्थात् हामीले there are 21 consonant letters in English भन्नु पर्यो। त्यसपछि they are भनेर लेख्न सक्छौँ हामीले। They are के के हो त तिनीहरू? बिसी they are भनेर हामीले यिनीहरूलाई लेख्न सक्छौँ। There are 21 consonant letters in English. They are B, C, D, F, G, H, J, K, L, M, N, P, Q, R, S, T, V, W, X, Y, Z. यही नै हो। अब दुईवटा क्वेसन मात्रै छ। ल, Lenin Shahi, what is a letter भन्नुहोस् ल।
A letter is the combination of sounds.
A letter is the combination
Combination of sounds.
Combination of S O U N S O U N D S sounds. A letter is the combination of sounds. Now, what is alphabet? Alphabet is the group of letters. What is alphabet? Alphabet is the
Alphabet is the group of letters.
Of letters, yeah. A letter is the combination of sounds. अक्षर भनेको कम्बिनेसन अफ साउन्ड्स हो, मतलब साउन्डहरूको जोड, ध्वनिहरूको जोडलाई हामी अक्षर भन्छौँ। A letter is the combination of sounds. त्यसरी what is alphabet? Alphabet वर्णमाला के हो त?
Group of letters.
Of letters, yeah. Alphabet group of letters हो, अक्षरहरूको समूह। अच्छा, ल भनिन्छ। ल, यसलाई होमवर्कलाई यति नै गरौँ। अब हामी थोरै इन्ट्रोडक्सन, परिचय प्र्याक्टिस गर्छौँ। नेपालीमै भन्नुभए पनि हुन्छ। अब परिचय दिने तरिका पनि छ, त्यसलाई बिस्तारै हामी त्यो पनि प्र्याक्टिस गरौँला है त। मैले यो हजुरहरूलाई होमवर्क सोल्युसन भनेर ग्रुपमा पठाएँ, यसलाई नोटमा सार्नु होला। होमवर्क सोल्युसनलाई पनि नोटमा सार्नु होला। हामी दैनिक हाम्रो क्लास 1.5 घन्टाको हुन्छ नि, त्यो त थाहा छ नि हजुरहरूलाई, होइन? हामीले लगभग 1 घन्टा 30 मिनटको क्लास हुन्छ। हामी निर्धारित समयमा आउँछौँ, ठिक 7:30 बजे। ठिक 7:30 बजे, कहिलेकाहीँ 1-2 मिनट छिटो 1-2 मिनट ढिलो आफ्नो ठाउँमा छ, अन्यथा हाम्रो समय नेपालको 7:30 बजे है। ए 8 बजे गए पनि हुन्छ, 8:30 बजे गए पनि हुन्छ, त्यस्तो होइन। हाम्रो इच्छाले चल्दैन, मैले अघि नै भने, मेरो इच्छाले पनि चल्दैन, होइन? ए म नुहाउँदै थिएँ त्यही भएर ढिलो भयो है, ल साथीहरू क्लास त 7:30 बजे हो, आज 8 बजे भयो, सरी, मलाई त्यो भन्ने छुट छैन। सो हामी समयमा सकेसम्म, मैले भने 1 मिनट 2 मिनट आउँदा आउँदै कहिले कम्प्युटर ढिलो खुल्ला, ए ह्याङ होला कहिले, त्यो आफ्नो ठाउँमा छ। 1 मिनट 2 मिनट, बढीमा 3 मिनट, बढीमा 5 मिनट, 15 मिनट ढिलो गर्न मैले सुहाउँछ, मिल्दै मिल्दैन, कसैले पनि मिल्दैन, हजुरहरूले पनि मिल्दैन, त्यो कुरा हो। ल एनिवे, अब हामी संक्षिप्त परिचय नै सुरु गरौँ। मैले आफ्नो परिचय पहिला त सुरुवात गरेँ। ल यहाँहरू सम्पूर्णमा गुड मर्निङ, नमस्ते। It's me Shyam Oli, मेरो नाम श्याम ओली। I am from Surkhet, म सुर्खेतबाट। त्यसै गरी I am a teacher, I am a secondary level teacher, specially I teach secondary level students. मैले खास सेकेन्डरी लेभल स्टुडेन्ट्सलाई पढाउँछु। मैले कक्षा 9-10मै छ मेरो, पहिले 11-12मा पनि थियो, अहिले म 9-10मा पढाउँछु। सो म खासमा यो रिलिफ पोस्ट भन्छ नि, राहत दरबन्दीमै कार्यरत छु म अहिले। विगत 2066 साल कार्तिक 5 गते मेरो नियुक्ति हो। त्यसपछि म वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 9मा रहेको श्री कोपिला माध्यमिक विद्यालय, श्री कोपिला सेकेन्डरी स्कुलमा मैले विगत 2066 साल कार्तिक 5 गतेदेखि त्यहाँ पढाउँदै आइरहेको छु। र त्योभन्दा अगाडि म नेपाल सरकारको प्राथमिक स्थायी शिक्षकको रूपमा रहेर 5 वर्ष सरस्वती मावि भन्ने ठाउँमा, चेपाङ भन्ने ठाउँ छ, सरस्वती मावि कुनाथरी भन्ने ठाउँ सुर्खेतकै, त्यहाँ करिब 6 वर्ष स्थायी शिक्षक भएर, प्रधानाध्यापक भएर पनि 5 वर्ष करिब माध्यमिक तहको प्रधानाध्यापक भएर काम गरेँ। आफ्टर that from 2066 Kartik 5 गते 2066मा म राहत शिक्षक दरबन्दीमा कार्यरत छु। करिब करिब हेर्दा 66बाट अहिलेसम्म 2083सम्म आइपुग्दा लगभग 16-17 वर्षको शिक्षण अनुभव छ माध्यमिक तहमा भने 6 वर्षको प्राथमिक तहको स्थायी शिक्षक भएर काम गर्दाको अनुभव छ। साथसाथै I have been teaching this online class since 2079। मैले यो 2079 सालदेखि यो अनलाइन क्लास पनि अध्यापन गर्दै आइरहेको छु। विगतमा सुरु सुरुमा सामान्य टिकटकमा लाइभमा पढाउने क्रममा सहभागीहरूकै माग बमोजिम तपाईँले अनलाइन क्लास लिनु पर्यो भनेपछि मैले अनलाइन क्लास सुरु गरेको हो 4 वर्ष अघि। र सुरुमा एउटा मात्रै ग्रुप थियो, बेलुकी 8 बजे मात्रै, करिब 1 वर्ष एउटा मात्रै ग्रुप चल्यो। त्यसपछि हामीले क्रमशः यसलाई बढाउँदै लियौँ र अहिले चाहिँ 4वटा ग्रुप छ, बेलुकी 2टा, बिहान हामीले 2टा क्लास सञ्चालन गर्दै आइरहेको छु मैले एभरेस्ट इन्स्टिच्युट मार्फत। यो संस्थागत रूपले दर्ता छ यो। त्यसै गरी राज्यलाई ट्याक्स कर तिर्छ यसले र यो संस्था सञ्चालित छ अहिले। एभरेस्ट इन्स्टिच्युट नामक संस्था मेरो आफ्नै छोराको नाममा यो दर्ता छ। जे होस् प्रोपराइटर सुसब ओली छ। मैले आफूले फेसिलिटेटर अथवा फाउन्डरको रूपमा मैले काम गरिरहेको अवस्था छ। जस एनिवे अब क्लास यसरी चलिरहेको छ, मैले यो कुरा राखेँ। र पारिवारिक रूपमा I'm married, मेरो दुईटा छोराहरू, बुहारी, इभन ग्रान्डसन पनि छ, नाति पनि छ भर्खरै हालै। त्यसपछि मेरो म्याडम हुनुहुन्छ। यसरी हामी परिवारमा खास 5 सदस्य छौँ, 6 सदस्य भन्दा पनि हुन्छ। अब त्यसमध्ये 3जना शिक्षक नै छौँ, म पनि शिक्षक, म इङ्ग्लिस, म्याडम नेपाली र मेरो एल्डर सन साइन्स टिचर हो। हामी नजिक नजिक छिमेकी विद्यालयमा पढाउँछौँ, म्याडम र म एउटै विद्यालयमा पढाउँछौँ। त्यसै गरी मेरो एल्डर सन साइन्स टिचर मेरो छिमेकी विद्यालयमा निमावि तहको सङ्घीय अनुदान कोटा नै भनौँ त्यसमा हो भने हामी 3जना नै टिचर छौँ। र विगतको यो अनुभवबाट के देखिन्छ भने अब कहिलेकाहीँ सङ्ख्या यही नै हो, परिणाम भन्दा पनि हामीले गुण भन्छ नि, क्वालिटी, एजुकेसनमा कसरी हामीले क्वालिटी वृद्धि गर्न सक्छौँ। जस्तो क्लासको कुरा गर्नुहुन्छ, बेलुकीको क्लासहरू एकदम क्राउडेड छ, 60-70 जनासम्मको हुनुहुन्छ। अब अहिलेको यो समय अलिकति व्यस्त समय हुने भएकोले हामी यहाँ सङ्ख्यात्मक रूपले कम छौँ, तथापि जति कम भयो नि त्यति राम्रो हुन्छ क्लास। हजुरहरूलाई यो एउटा अवसर हो, फाइदा हो, प्रत्यक्ष हामी कुराकानी गर्न पाउँछौँ, सहकार्य गरेर सिक्न सक्छौँ। 7:30देखि 9 बजेको समय हजुरहरूले फुल समय दिनुभयो भने, फुल समय मेरो तर्फबाट कमजोरी छ भने पनि हजुरहरूले भन्न सक्नुहुन्छ। यदि मैले कहिलेकाहीँ मबाट कमजोरी भयो, हामीले यो सिक्न सकेनौँ, हामीलाई यो चाहिएको, खुलेर राख्न सक्नुहुन्छ। म एकदमै फ्लेक्सिबल छु, म त्यस्तो हार्ड कठोर त्यस्तो छैन म, होइन। हजुरहरूले पुरै खुलेर आलोचना गर्न सक्नुहुन्छ, त्यसमा म कुनै I don't mind. किनभने पढाएको 20-22 वर्ष सरकारी सेवामै लागेको भयो, कैयन कस्तो कस्तो हजारौँ विद्यार्थीहरूसँग सहकार्य गरेको अनुभव छ। सो त्यसमा मैले अन्यथा लिने कुरो हुँदैन यो कुरा। ल हजुरहरूको परिचय सुरु गरौँ, त्यसपछि हामी विषयवस्तु
मैले सुरु गरेँ सर।
ल हस् हस् sir, Om sir.
Good morning, नमस्कार। My name is Om Prasad Gautam. I am belong to Okhaldhunga, Nepal.
Okay.
There are 8 members my family. Currently, I live in to Saudi Arab.
Yeah.
I live in 14 years Saudi Arab.
Okay.
म थोरै नेपालीमा पनि जोडेँ। मेरो घर ओखलढुङ्गा, सुनकोशी गाउँपालिका 7, भुल्केटा मेरो पुरानो घर।
हजुर।
अहिले हाल चाहिँ ओखलढुङ्गा सिनेपा 12मा घर बनाएर नानीहरू उहीँ बस्छन्, दुईटा बाबुहरू छन्, उहीँ ओखलढुङ्गामा पढाउँछु। बुवा मम्मी ओखलढुङ्गा सुनकोशी गाउँपालिकामा बस्नुहुन्छ, भाइ काठमाडौँ पसल गरेर बसिरहेको छ। भाइ, दुई भाइ एक बहिनी, बहिनीको पनि बिहा भयो, भाइको पनि बिहा भयो, मेरो पनि बिहा भएर यहीँ साउदी बसेको अहिले 15 वर्ष पुरा भएर 16 वर्ष लाग्न लागेको छ।
हजुर।
यहाँ कार्यरतै छु। यही सर।
ल, धन्यवाद सर। ल then ल साधना म्याम, ल आउनुहोस् हजुर। नेपालीमै दिनुभयो हुन्छ, केही फरक पर्दैन। सुरुवाती हो, हामी परिचय कसरी दिने त्यो पनि प्र्याक्टिस गरौँला। शशिकला म्याम, साधना म्याम आउनुहोस् ल। शशिकला कार्की, ल ma'am please you can start.
Sir, मेरो नाम शशिकला कार्की, मेरो घर चाहिँ नुवाकोट, तर बस्न चाहिँ काठमाडौँ बस्छु।
हजुर।
अहिले चाहिँ हाल दुबईमा छु।
ए हस् ल ल, thank you ma'am, thank you so much. ल हाम्रो लेलिनजी हुनुहुन्छ, लेलिन।
Good morning everyone.
या।
मेरो नाम लेलिन साई र मेरो घर चाहिँ सुर्खेत वीरेन्द्रनगर। अहिले चाहिँ म काठमाडौँ गौशाला बसेर ब्याचलर जोइन गरिरहेको छु।
हजुर।
अहिले ब्याचलर चाहिँ म सिल्भर माउन्टेन कलेजमा जोइन गरेँ। अनि 11 12 चाहिँ मैले सुर्खेतदेखि गरेको, इगर ब्रिजदेखि।
ए सुर्खेत घर कहाँनिर?
लक्ष्मी अनलाइन।
ए लक्ष्मी अनलाइन।
चिन्छु नि सर तपाईँलाई, म जिममा जाँदाखेरि त्यहाँ सँगै गरेको, तपाईँले चिन्नुहुन्न।
ए जिममा कुन उसमा?
भिआइपी।
ए ल चिन्छु मैले।
म रनितसँग आउँथेँ नि।
अँ हो, ल ठिक।
त्यही हो म।
हस् ल, thank you, thank you.
त्यति नै।
हस् ल, thank you. ल ल नेक्स्ट अरू ल। त्यसपछि लेलिन साईपछि शशिकला म्यामले पनि भन्नुभयो। साधना म्याम, साधना राई, ल प्लिज हजुरको इन्ट्रोडक्सन।
नमस्कार, मेरो नाम साधना राई हो। म ओखलढुङ्गाबाट।
हजुर।
अरू
ओखलढुङ्गा, हस् ल। के गर्दै हुनुहुन्छ म्याम हजुर?
केही पनि छैन, त्यतिकै।
हस् ल ल, thank you ma'am, thank you so much. ल अब हामी इङ्ग्लिस लेटर्समा थोरै यो धेरै यति लामो समय यति धेरै हामीले टाइम दिनु पर्दैन। इङ्ग्लिस लेटर्सको लागि हामीले त्यति धेरै गहिराइमा जानु पर्दैन। जस्तो सामान्य इङ्ग्लिस लेटर्स भनेको के हो हामीलाई थाहा छ नि, अङ्ग्रेजी अक्षरहरू के के होला भन्नुहोस् ल प्लिज। इङ्ग्लिस लेटर्स भन्नाले हामीले एबिसिडी त थाहा छ हामी सबैलाई, तर पनि एबिसिडी वर्डमा जाँदा ए फर या, ल लेख्नुहोस् ल यो सुरुमा हजुरहरूले कपी हजुरहरूसँग नोट बनाउनु होला, एउटा डायरी या नोट्स एउटा किन्नु होला है। जति सकिन्छ हामीले लेख्ने हो, लेख्ने, प्र्याक्टिस गर्ने या अभ्यास गर्ने, त्यसरी नै हामीले सिक्ने। ल ए ए या, ठिक छ, ए ए या। त्यसै गरी अर्को के हुन्छ होला ल थाहा छ हजुरहरूलाई? बिबी ब, बिबी ब, ए ए या, बिबी ब, सिसी क, अरू के हुन्छ होला? डिडी ड, डिडी ड, इई य, इई ए, एफ एफ के हुन्छ?
हो।
जी जी ग, H H ह। कम्तीमा 8वटा, 8 लेटर्स। ए ए या लेख्नुहोस्, ए ए या, बी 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 ब लेख्नुहोस् है, बी बी ब, सी सी क, जी जी ड, ई ई ए, एफ एफ फ, जी जी ग, एच एच ह। हामीले भोकाबुलरी आइटम्स भन्ने प्र्याक्टिस गर्छौँ। यो जुनियर लेभल हुन्छ हाम्रो 30 दिनको। त्यसपछि हामीसँग 30 दिनको बेसिक लेभल र सरी 40 दिनको, 40 डेजको बेसिक लेभल र 30 डेजको इन्टरमिडिएट लेभल हुन्छ है। हाम्रो तीन भागमा हुन्छ यो क्लास। 30 डेजको हाम्रो जुनियर हुन्छ। यसमा यसरी बुझ्नु होला हजुरहरूले, 30 दिनको हुन्छ junior class, day 1, day 2, day 3, day 4 गर्दै 30 दिन। त्यसपछि हामीले फेरि 40 डेज जानुपर्छ। 40 डेज भनेको यो बेसिक हुन्छ, बेसिक। त्यसपछि फेरि 30 डेजको हुन्छ, यो भनेको इन्टरमिडिएट भन्ने हुन्छ। सो जम्मा गरेर हाम्रो 100 डेजको क्लास हुन्छ। अब अहिले दसैँ तिहार लगायत बिदाहरू धेरै भएकोले अलिकति हाम्रो क्लास 5 महिनासम्म पनि जान सक्छ। यो कन्सेप्ट गराउनु होला। 100 दिन हामीले पुर्याउनै पर्छ। 30 डेज, डे 1, डे 2 गरेर त्यो। अब यो डे कसरी पत्ता लगाउने भन्दा हजुरहरूलाई त्यहाँ भिडियोमा राखिएको हुन्छ, जुनियर 1, जुनियर 2, जुनियर 3 भनेर भिडियोको लिङ्क आउँछ नि जुन, त्यहाँ हेरेर हजुरहरूले डे पत्ता लगाउन सक्नुहुन्छ। आज हाम्रो कुन डेको क्लास भयो भन्ने कुरा हामी डे काउन्ट चाहिँ आइतबारदेखि गर्छौँ है त। त्यसै गरी नेक्स्ट एच एच ह पछि अर्को के होला त? I I, I पनि हुन्छ, कहिलेकाहीँ ई पनि हुनसक्छ है, I I E. त्यसो त सी सी क नभएर कहिलेकाहीँ स पनि हुनसक्छ हैन, सी सी क नभएर स पनि हुनसक्छ। तर अहिले हामीले ए ए या, बी बी ब, सी सी क अथवा स, जी जी ड, ई ई ए, एफ एफ फ, जी जी ग, कहिलेकाहीँ जी जी ज पनि हुनसक्छ। यो अप्सन पनि हामीले बुझ्नु पर्यो। अब डी पनि ज हुन्छ, बिचमा डी आएमा ज हुन्छ। एच एच ह, I I I, अर्को के हुन्छ होला? जे जे ज, जे जे ज, जस्तो जेयुजी जग, जेयुएमपी जम्प भन्छ नि, जेएम जाम, यो जे जे ज भएर भएको। नेक्स्ट के के क, क्यापिटल के स्मल के, यो पनि लेख्नुहोस्, के के क, जस्तो केआइटी काइट, केआइएनजी किङ भन्छ नि, के के क, के के क। एल एल ल, एल एल ल। हामीलाई इङ्ग्लिस रिडिङमा समस्या हुनुकै कारण यही हो। हामीले एबिसिडी पढ्यौँ, एबिसिडीको उच्चारणमा जाँदा, वर्डमा जाँदा यसको उच्चारण के हुन्छ भन्ने हामीलाई कतिपय थाहा नहुन सक्छ। एल एल ल, जस्तो एलआइभिई भन्छ नि, के हुन्छ यो? एल एल के हुन्छ? ल हुन्छ। आई भनेको ई हो, एल र आई मिलेर ली बन्यो, ल इकार ली, एलआई ली हुन्छ, एल फर ल, I for ई भएर ली भएको। अब यो साइलेन्ट हुन्छ, भी फर भ। यसरी लिभ भनेको बस्नु भन्ने वर्ड बन्यो, एलआइभी लिभ। एल एल भनेको ल, आई भनेको ई, ल र ई मिलेर ली भन्छ, एलआई ली, भी फर भ, ई के हुन्छ? साइलेन्ट, लेख्दाखेरि मात्रै आउने, उच्चारणमा नआउने। अन्त्यमा ई आयो भने साइलेन्ट हुन्छ। सो एलआइभी लिभ भन्ने वर्ड यसरी बनेको। नेक्स्ट अर्को एमएम म, एमएम म भन्नुपर्छ हामीले। नेक्स्ट एन एन न, एमएम म, एन एन न। यसरी या ब क ड एफ ग ह आई ज क ल म न ओ ओ ओ ओ ओ O, P P प, म न ओ प। पछाडिको अप्सन नराख्दा पनि हुन्छ, यो हामीले बुझ्ने कुरा, कहिलेकाहीँ स पनि हुन सक्छ है भनेर हामीले बुझ्न सक्छौँ। अन्यथा हामीले या ब क ड ए फ ग ह I ज क ल म न ओ प। I I I भनेको जस्तो केआइटिई भन्छ नि, यो हो। जस्तो के फर क भयो, I for I भयो, के भयो? काइट भयो नि त, टी फर ट, यो ई साइलेन्ट हुन्छ नि अन्त्यमा ई आयो भने। यसरी काइट भनेको चङ्गा भन्ने वर्ड बनेको हुन्छ। सो हामीले यो केआई काई कसरी भयो भन्दा जस्तो अरू पनि हुनसक्छ, एफआइएलई भन्छौँ नि हामीले, एफआइएलई, यसमा पनि के हुन्छ? एफ फर फ हुन्छ, यहाँ आयो नि एफएफ फ। अब आई भनेको आई भयो नि, र एफ र आई मिलेर के भन्यो? फाइ भन्यो, अनि एल फर ल भन्यो, अन्तिमको ई साइलेन्ट हुन्छ, फाइल भनेको फाइल भयो, एफआइएलई फाइल, यसरी भनिराखेको हुन्छ है, त्यो हुन्छ। जस्तो हामी पिएआरआरओटी भन्छौँ नि, पिएआरआरओटी, पी भनेको के हो? प, ए भनेको या हो नि त, ए पी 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 प। अब हामीले पी भनेको प भन्ने थाहा भयो भने पी फर प, ए फर या भयो, प्या भयो। अब यो आरआरओ भनेपछि आर भनेको र हुन्छ, यो आउँदैछ, ओ भनेको ओ, र र ओ मिलेर रो बन्छ, टी फर ट, पिएआरआरओटी प्यारोट, सुगा, यसरी प्यारोट भन्ने वर्ड बनेको हो। सो यहाँनिर कहीँ न कहीँ साउन्ड, लेटर्स एन्ड साउन्ड्स भन्छौँ हामी यसलाई। अगाडिको लेटर हो, यो चाहिँ साउन्ड्स हो, फोनेमिक साउन्ड्स भन्छ यसलाई। सो यसलाई हामी के भन्न सक्छौँ? Letters and SOUNDS sounds. अब हामीले लेटर मात्रै जानेर हुँदो रहेनछ, हामीलाई इङ्ग्लिस किन गाह्रो भयो? हामीले लेटर्स मात्रै पढ्यौँ सायद। सो हामीले English letters and sounds, English letters अङ्ग्रेजी अक्षरहरू के के हो? 26वटा छ, एन्ड SOUNDS sounds हो। यो कुरा हामीले बुझ्न जरुरी देखियो। इङ्ग्लिस लेटर्स मात्रै होइन, इङ्ग्लिस लेटर्स एन्ड साउन्ड्स, अङ्ग्रेजी अक्षरहरू र वर्डमा जाँदा त्यसको साउन्ड के हुन्छ, यो कुरा हामीले बुझ्न जरुरी हुन्छ। ल अब पिपी प पछि के हुन्छ होला? ल Om sir please could you tell. ल लेलिन, ल भन्नुहोस् हजुरले, पिपी प पछि
क्यू क्यू।
क्यू क्यू के हुन्छ होला?
क्यू।
क नै हुन्छ, क्यू क्यू क नै भन्नुपर्छ हामीले। जस्तो क्यूबाट आउने वर्ड, क्यूको पछाडि सधैँ यु आउँछ, क्यू क्यू क। For example
queen.
Queen. अब यो क्युयुइएन क्विन कसरी बन्यो? क्यू क्यू फर क, you for उ भएर कु भएको, अनि यो इई भयो, एन फर न, क्विन। यसरी खास क्यू भनेको त क नै हो, क्यू होइन। क्यू भनेको क, क्यूको पछाडि सधैँ यु आउँछ फेरि, ए क्यूको पछाडि यु आउँछ। क्यूबाट सुरु हुने वर्डमा सधैँ क्यूको पछाडि यु आउँछ, अरू आउँदैन, अरू कुनै पनि अक्षर आउँदैन क्यू भन्दा पछाडि। क्यूको पछि सधैँ you. So क्यूको पछि यु आएर क्यू कु भएको। जस्तो क्वाइट भन्छ नि, QUIET quiet, please keep quiet भन्छ नि, क्यू भनेको क नै हो, क्युयुआइइटी क्वाइट भनेको शान्त। जस्तो सिरकलाई के भन्छ इङ्ग्लिसमा? किल्ट भन्छ, क्युयुआइएलटी क्विल्ट, सिरक। त्यसै पुरै भन्दा क्युयुआइटी क्वाइट भनेको पुरै, अर्को क्युयुआइटी क्विट भनेको समाप्त गर्नु। यसरी quiet, quilt, quiet, quit. QUEUE queue भन्छौँ हामी, भिडभाडलाई क्यू भन्छ नि, मान्छेहरूको क्यू थियो, क्युयुइयुई क्यू भनेको भिडभाड। जे होस् क्यूबाट आउने वर्डमा सधैँ यु आउँछ। नेक्स्ट आरआर र, S S त, T T ट, U U U, कहिलेकाहीँ अ पनि हुन्छ, V V भ, W W व। त्यसरी X X X नै भन्दा हुन्छ, X X X अरू। त्यसरी क र स ट यु भ व एक्स भयो, क र स ट यु भ व एक्स, वाइ वाइ य जेड जेड य। यो कुरा हामीले बुझ्न जरुरी छ है त। ल, यो चाहिँ हामीले यो अध्ययन गर्न जरुरी छ। पछाडिको यो चाहिँ अप्सनल हो, अपवाद हो। त्यस कारण अगाडिको या ब क ड ए फ ग ह, अब यसलाई आइज कल नभने इज कल मन ओप भने पनि हुन्छ, हजुरलाई जसरी सजिलो हुन्छ। अब यो अपवादहरूको रूपमा पछाडिको अक्षरहरूलाई खासै सम्झिनु परेन, अहिले बुझ्न चाहिँ बुझिराख्नु पर्यो हामीले। खास हामीले एक एकवटा साउन्ड, सिङ्गल साउन्ड छान्नु पर्यो भने यति लेख्दा हुन्छ, यति हामीले सम्झिँदा हुन्छ। बाँकी अब अपवादको रूपमा पनि छ केही साउन्ड, जस्तो ए फर या मात्रै हुँदैन, ए को मात्रै 6-7वटा साउन्डहरू छ, तर अहिले हामीले धेरै जसो प्रयोग हुने भनेको या हो। जस्तो ACT act, CAT cat, BAT bat, MAD mad, HAT hat, यस्ता वर्डहरू। सो यसरी हामीले अब यसलाई हामीले पढ्दा कसरी पढ्न सक्छौँ? ए ए या, बी बी ब, सी सी क, जी जी ड, E E A, F F फ, जी जी ग, एच एच ह, I I I, I I I, J J ज, के के क, एल एल ल, एम एम म, एन एन न, ओ ओ ओ, पी पी प, क्यू क्यू क, आर आर र, एस एस स, टी टी ट, यु यु यु, भी भी भ, डब्लु डब्लु व, एक्स एक्स एक्स, वाइ वाइ य, जेड जेड ज। ल, सकिन्छ होला। Can you read? The one of you who reads? Sadhana ma'am, can you read? Can you practice? Practice गर्ने कुरा हो यो, त्यति गाह्रो होइन, भेरी सिम्पल। ल साधना म्याम।
ए ए या, बी बी ब, सी सी क, डी डी ड, E E A, F F फ, जी जी ग, एच एच ह, I I I, J J ज, के के क, एल एल ल, एम एम म, एन एन न, ओ ओ ओ, पी पी प, क्यू क्यू क, आर आर र, एस एस स, टी टी ट, यु यु यु, भी भी भ, W W O, X X X, Y Y A, Z Z ज।
ठिक छ, ल यसरी नै हो हामीले। ल any one of you, Narprasad Rajbanshi sir. A A या, बी बी ब, सी सी क, जी जी ड। Please you can practice.
A A या, बी बी ब, सी सी क, डी डी ड, E E A, F F फ, जी जी ग, एच एच ह, I I I, J J ज, के के क, एल एल ल, एम एम म, एन एन न, क्यू ओ ओ ओ, पी पी प, क्यू क्यू क, आर आर र, एस एस ए, टी टी ट, यु यु यु, भी भी भ, डब्लु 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 व, एक्स एक्स एक्स, वाइ एक्स वाइ एक्स य, जेड जेड ज।
वाइ वाइ य हो, जेड जेड ज। अनि हजुरले त्यो एस एस भनेको ए होइन, स हो है त, एस एस स्ट। लवम sir, you can practice.
म बसमा छु, अलि हल्लामा छु।
Okay sir.
Office आउँदैछ।
Shashikala ma'am, please you can सुरु गर्न सक्नुहुन्छ हजुरले।
हजुर। ए ए या, बी बी ब, C C क, D D ड, E E A, F F फ, G G ग, H H ह, I I I, J J ज, K K क, L L ल, M M म, N N न, O O O, P P प, Q Q क, R R र, S S स, T T ट, U U U, V V भ, W W O, X X X, Y Y य, Z Z ज।
ज। ल ठिक छ, ल यसरी नै हो। ल अरू बाँकी साधना म्यामले पनि भन्नुभयो, लेलिन, शशिकला म्याम, ल ठिक छ। ल ओके, अब हामीले यसरी यो इङ्ग्लिस लेटर्स एन्ड साउन्ड्स भयो। अब योबाट हामीले सिम्पली एक एकवटा वर्ड अथवा दुई दुईवटा वर्ड पनि बनाउन सक्छौँ। जस्तो ए ए याबाट बनाउनु पर्यो, के हुन्छ होला? ए ए या, एक्सन भन्छौँ नि हामी, होइन? ACTION
action.
Action. यदि हामीले ACTION action भन्ने वर्ड लेख्यो भने यो ए ए ACTION के हुन्छ? एक्सन भन्छौँ नि हामी। एक्सन भनेको के हो? कार्य भन्दाखेरि यहाँ ए ए या भइरहेको हुन्छ। त्यसै गरी अरू एसिटी एक्ट भन्छौँ नि हामी, एसिटी एक्ट। एक्ट भनेको कुनै कार्य अथवा कुनै अभिनय गर्नुलाई एक्ट भन्छ। ए ए या, यसरी ए ए या भइरहेको हुन्छ, होइन र? त्यसै गरी बी बी के हुन्छ होला? बी बी ब हुन्छ। जस्तो हामी BENCH भन्छौँ नि, के हुन्छ? बेन्च। बेन्च भनेको बेन्च, होइन र? बी बी ब, ई फर ए हुन्छ, बिई बे, एन फर न, सिएच च हुन्छ, बेन्च हुन्छ। जस्तो हामी BALL के भन्छौँ? बल। बल भनेको के हो? भकुन्डो, होइन र? BALL बल हुँदा बी फर ब, ए फर अ, एल फर LL को ल। यसरी बी फर ब, BALL बलमा बी फर ब भइरहेको हुन्छ है त। अर्को के छ ल? सी फर क छ हो। सी फर क भनेको कस्तो ल? ल प्लिज, जस्तो CAT CAT भन्छौँ नि हामी, होइन र? CAT CAT, CAT भनेको के हो? बिरालो। हेर्नुहोस् न यहाँ, यो सी फर क भएन त? सी फर क, ए फर या भयो कि भएन? ए फर या, टी फर ट भएर क्याट भएको हो नि त। सिसी क हुन्छ। COLD cold भन्छौँ हामी। हेर्नुहोस्, कोल्ड भनेको के हो? चिसो, कोल्ड ड्रिङ्क भन्छ नि हामी। सो यहाँ पनि COLD cold भनेको सिसी क, सी फर क, ओ फर ओ, एल फर ल, डी फर ड, COLD cold. Cold भनेको चिसो है। COLD cold means चिसो, होइन? त्यसै गरी यसरी सिसी फर क हुन्छ। सीको पछाडि एउटा हजुरहरूले टिप्नै पर्ने कुरा, हजुरहरूले टिप्न सक्नुहुन्छ। सीको पछाडि RLAUO भन्ने छ है। सीको पछाडि RLAUO आएमा यो सी भनेको क हुन्छ। सीको पछाडि पाँचवटा 5 लेटर्स आउँछ जहिले पनि क हुनको लागि, अरू अक्षर आउँदैन। RLAUO भन्छ, पाँचवटा लेटर्स। यो भयो भने सी फर क हुन्छ। र फेरि पनि हामीले सम्झिनै पर्ने, कस्तो अवस्थामा सीलाई क भन्ने, कस्तो अवस्थामा भन्ने? सीको पछाडि आर आयो, CROW crow भन्नुपर्छ, CROW crow काग। सीको पछाडि एल आयो, CLEAN clean, यो सी क हुन्छ। सीको पछाडि ए आयो, CAT CAT. सीको पछाडि यु आयो, CUT cut. सीको पछाडि ओ आयो, COLD cold. यसरी if there is either R L A U O, यदि सीको पछाडि RLAUO आयो भने सी फर क हुन्छ। CROW crow, CLEAN clean, CAT cat, CUT cut, COLD cold. So यस्तो अवस्थामा RLAUO, यसलाई एक ठाउँमा नोट गर्नुहोस्, सम्झिराख्नुहोस्। अब यस्तो कुरा कुनै ग्रामरमा भेटाउन मुस्किल हुन्छ, जे होस् हामीले सम्झिरहनु पर्ने कुरा RLAUO आएमा सी फर क हुँदो रहेछ। उसो भए सी फर स पनि त हुन्छ। जस्तो क्यान्सर भन्दाखेरि CANCER, क्यान्सरमा कतिवटा सी छ? क्यान्सर भन्ने वर्ड, क्यान्सर एउटा रोग हो। क्यान्सर भन्ने वर्डमा कतिवटा सी छ? How many Cs? दुईटा सी छ नि हो, एउटा सुरुमा छ, एउटा के छ? बिचमा छ। के हो यो? क्यान्सर भनेको क्यान्सर रोग भयो। किन यो सी क भयो, किन यो सी स भयो? एउटै वर्डमा पनि एउटा सी क हुने, अर्को सी स हुने कारण के हो? What is the reason? Do you know? हजुरलाई थाहा छ यो कारण?
भवेल साउन्डले गरेर होला।
होइन, भवल त भवल मात्रै भएर होइन, त्यसो भन्दा सिएटी क्याटमा स हुनुपर्ने नि त, भवलको कुरा होइन।
अगाडिको सीको अगाडि ए छ अनि पछाडिको सीको पछाडि ई छ, त्यही भएर।
हो, अगाडिको सीको पछाडि ए छ, RLAUO आएमा क हुन्छ भन्यौँ त हामीले। CANCER cancer भयो, सीको पछाडि ए, सी प्लस ए भएमा क हुन्छ, यहाँ आयो सी प्लस ए मात्रै होइन, RLAUO भनेको छ नि त, यो आएमा क हुन्छ, तर यहाँ सी प्लस ई छ, त्यस कारणले स भयो। उसो भए सीको पछाडि कुन कुन अक्षर आएमा स हुन्छ त? अब हजुरले क्यान्सर भन्ने शब्दबाटै बुझिसक्नुभयो, एउटै वर्डमा पनि दुईवटा सीको उच्चारण फरक फरक हुँदो रहेछ। एउटा सी क भयो, अर्को सी स भयो। त्यहाँनिर भित्र एउटा कारण छ, लोजिक छ अथवा रिजन छ। What is the reason भन्दा यो सी क हुनुको कारण बुझिहाल्नुभयो। सी प्लस RLAUO, सीको पछाडि RLAUO आएमा क हुन्छ, त्यसैले CAN can भयो। उसो भए CER sir किन भयो त? CER sir हुनुको कारण सीको पछाडि तिनवटा लेटर है, 5 र 3 सम्झिनु होला। सीको पछाडि RLAUO आएमा क हुन्छ भने सीको पछाडि EIY आएमा स हुन्छ। तिनवटा अक्षर मात्रै सम्झिनुहोस्। सीको पछाडि RLAUO आएमा क भए जस्तै, यसलाई नोट गर्नुहोस्, धेरै गाह्रो छैन, अलिकति अलिकति थोरै हामीले ध्यान दियो भने भइहाल्छ। सी पछाडि ई आयो, आई आयो, वाई आएमा यो स हुन्छ। सीको पछाडि EIY आयो भने स हुन्छ। ल, दुईटा कुरा हामीले सीको बारेमा सम्झिनु पर्ने, कस्तो अवस्थामा क हुन्छ, कस्तो अवस्थामा स हुन्छ। धेरै जसो त क हुन्छ, RLAUO आएमा क हुन्छ, सीको पछाडि EIY आएमा स हुन्छ। जस्तो फर इक्जाम्पल क्यान्सरमै आयो त, क्यान्सर, क्यान्सरमा पछाडिको सी स हुनुको कारण के हो? यो सीको पछाडि ई आएको कारणले गर्दा स भएको। क्यान्सर भन्ने वर्डमा एउटै वर्डमा पनि दुईटा सी आउन सक्छ। फर इक्जाम्पल क्यान्सर, एउटै वर्डमा आउने दुईटा सीको उच्चारण फरक फरक हुन सक्छ। क्यान्सर जस्तो हामी भन्छौँ नि CLL Cl, Cl भनेको कोष भन्छौँ हामीले, CYCLE cycle, जो CITY city भन्नुहोस् न, सीको पछाडि आई आउँछ नि त, CITY city भनेको के हो? सहर होइन र, CITY city. त्यसै गरी सीको पछाडि आई पनि आयो। अब CYCLE cycle, cycle भनेको चक्र, CYCLE cycle चक्र भन्छ नि। अब CEMENT cement भन्छौँ हामी, CEMENT cement, सीको पछाडि ई आयो। एनिवे सीको पछाडि EIY आएमा त्यो सी स हुन्छ, अन्यथा क हुन्छ। अब त्यो RLAUO नसम्झिए पनि हामीले अब यो EIY मात्रै सम्झ्यौँ भने ए सीको पछाडि EIY आएमा स हुन्छ भन्ने कुरा बुझ्यौँ भने अब हामी क र समा झुक्किनु पर्दैन। ल, डी फर के हुन्छ होला?
डी फर ड हुन्छ, हामीलाई थाहा छ, डी फर ड हुन्छ। जस्तो फर इक्जाम्पल डिओजी भनिरहेको हुन्छ हामी, डिओजी डग, डग भनेको कुकुर। अरू डिओएनकेवाई डङ्की, डिओ do. कुनै कुनै अपवाद छ है, यो ओ फर ओ भने हुन्छ तर ओ फर उ पनि हुन सक्छ। DO do, DUCK duck हाँस, डिआइजी डिग, डिग मिन्स खन्नु। सो डिआइजी डिग, डिग भनेको खन्नु भन्दा हामीले डिआइजी डिग भन्छौँ। सो डी फर ड, I for ई भयो, जी फर ग। यस यदि भयो डी फर ड, तर कहिलेकाहीँ डी फर ज पनि त हुनसक्छ फेरि है, यो पनि हामीले बुझिराख्नु पर्यो। डी फर ज भनेको कस्तो होला थाहा छ हजुरहरूलाई? शब्दको बिचमा डियु आएमा ज हुन्छ। यदि शब्दको बिचमा, यसलाई पनि नोट गरिहाल्नुहोस्, शब्दको बिचमा डियु आएमा ज हुन्छ। कहिलेकाहीँ यो डी शब्दको बिचमा युसँग आयो, शब्दको बिचमा डियु आएमा डी फर ज हुन्छ। यु त जु हुन्छ नि, फेरि यु भनेको उ हो, डी भनेको ज हुन्छ। शब्दको बिचमा डियु आएमा यो डी को अर्थ है, फेरि यु भनेको त उमा जान्छ, यु भनेको उ नै हो। शब्दको बिचमा डियु आएमा डी भनेको जमा जान्छ, डी जमा जान्छ। यो भनेको के होला? शब्दको बिचमा डियु भएमा डी फर ज हुन्छ। त्यस्तो वर्ड भन्नुहोस् ल, थाहा छ हजुरहरूलाई? शब्दको बिचमा डियु आएमा डी फर ज हुन्छ। जस्तो इडियुसिएटिआइओएन, ई भनेको ए भयो, डी भनेको ज, यु भनेको यो युले जु बनायो, डी भनेको ज, यु भनेको जु, सिएके टिआइओएन सन, एजुकेसन शिक्षा। शब्दको बिचमा डियु आएमा डी फर ज हुन्छ, you for उ, सो डियु जु भयो। त्यसरी शब्दको बिचमा डियु आएमा यो डी ज हुन्छ। एजुकेसन भनेको त थाहा छ हामीलाई, के हो एजुकेसन भनेको? शिक्षा, हैन र? ल नेक्स्ट, आइएनडिआइभिआइडियुएएल के हुन्छ?
इन्डिभिजुअल।
इन हुन्छ, डिआइडी भिआइभी इन्डिभिजुअल। यहाँ पनि डी फर ज, you for उ भएर डियु जु भयो। ए डियु ज भएको होइन कि डी चाहिँ जमा जान्छ, यु उ भयो। यसरी डी जमा गएपछि यु उ भएपछि डियु जु भयो। डी फर ज, you for उ मिलेर डियु जु भएको। त्यस कारणले यो डी चाहिँ ज भएको हो। किन ज भयो? डी किन ज भयो? कारण
बीचमा आएर,
बीचमा युसँग आएको कारणले गर्दा के भयो? डी जमा गयो, यु त यु, अब जमा you for उ लागेपछि जमा उ लागे त जु भइहाल्यो। आइएन इन डिआइडी भिआइभी डियु जु हुन्छ, एएल अल हुन्छ। त्यसरी हामीले यसलाई पार्ट्समा हामीले हेर्नुपर्ने हुन्छ। रिडिङ गर्दाखेरि हामीले प्रत्येक लेटरको क्लस्टर के छ, IN in DID VIV DUL जुअल। Individual भनेको व्यक्तिगत, व्यक्तिगत प्राइभेट भन्छौँ नि हामी, प्राइभेट, यो मेरो व्यक्तिगत मामला हो, this is my individual matter, यो हुन्छ। अब ई फर के हुन्छ होला? के भनेको छ? इई इई ए, जस्तो इजिजी के हुन्छ? इजिजी
इग,
एग भन्ने हो, इग होइन,
एग,
इजिजी एग। हुन त ई फर कहिलेकाहीँ ई पनि हुन्छ, तर इजिजी एग नै हुन्छ। जस्तो बिचमा पनि आउन सक्छ ई, पिएन
पेन,
पेन कलम, ई बिचमा आयो नि त। अब यो पी भनेको के हो? प हो नि। प प्लस ए प्लस न हो कि यो खासमा है। अब प प्लस ए प्लस न भनेको यो एकार माथि गयो नि त, प र ए मिलेर पे भन्यो, पेन। यसरी पी फर प, ई फर ए, एन फर न मिलेर अनि मात्र पिएन पेन भएको। प एकार अब माथि मात्रा भएर जान्छ है। पी भनेको प, ए भनेको ए, ई भनेको ए, एन मिन्स न। यसरी पेन भन्न गएको, P for A. Next F for फ, यो त थाहा छ नि हो। जस्तै for example FISH fish, fish भनेको
माछा।
माछा। अब जस्तो FAN भनिरहेको हुन्छ हामीले, एफ भनेको फ, ए भनेको या, एन भनेको न, फ्यान, फ्यान भनेको पंखा, ठिक छ। जी जी ग, के हो यो जी जी ग भनेको? कहिलेकाहीँ ज पनि हुन्छ, ग पनि हुन्छ, सेन्टेन्सको सुरुमा वा अन्त्यमा आयो भने, जीई आएमा सेन्टेन्सको सुरुमा वा अन्त्यमा जीको पछाडि इआइवाई आएमा ज हुन सक्छ, तर खासमा ज भनेको GIRL girl, केटी। कहिलेकाहीँ जी फर ज पनि हुन सक्छ, जिराफ भन्छ। जिओ गो, गो मिन्स जानु। GET get, G for ग, गेट मिन्स पाउनु, जी फर ग। यो हुन्छ। अर्को के छ ल? एच फर ह, एच फर ह। हजुरहरूले एच साइलेन्ट भन्ने सुन्नुभएको छ? खासमा के हो एच साइलेन्ट भनेको? एच कहिलेकाहीँ लेख्दा मात्रै आउँछ, बोल्दाखेरि आउँदैन, त्यसलाई एच साइलेन्ट भन्छ। अन्यथा एच भनेको एचबाट सुरु हुने वर्डहरू केहीमा एच साइलेन्ट हुन्छ। HOUSE house, house means घर, एच फर ह भयो। ओयु आउ, ई साइलेन्ट हुन्छ अन्त्यमा आएकोले। HOLD hold, hold भनेको समात्नु। जे होस् एच फर ह। हुन त हाम्रो यो भोकाबुलरीमा राखेको छौँ हामीले एदेखि जेडसम्मको कम्तीमा पनि हामीले 10 10 15 15 10 10को दरले, औसतमा 10 10को दरले हामीले वर्ड बनायौँ भने पनि 26वटा अक्षरबाट 260वटा शब्द बन्दो रहेछ है, 260 शब्दहरू। सो हामी त्यो लेख्छौँ, वर्ड मिनिङ भनेर लेख्छौँ। हजुरहरूले कपीमा लेखेर त्यसलाई अध्ययन गर्नुपर्ने हुन्छ। पहिला हामीलाई भोकाबुलरी सम्बन्धी ज्ञान नलेज भयो भने अनि त्यसपछि हामीले वर्ड सम्बन्धी नलेज हुन्छ र त्यसपछि फ्रेज सेन्टेन्सहरू बनाउन सजिलो हुन्छ। जस्तो HAND भन्ने वर्ड छ इङ्ग्लिसमा, ह्यान्ड भनेको के हो? हात भन्छौँ हामी। यो वर्ड कसरी बन्यो? HAND hand कसरी बनेको? ल प्लिज। एच फर ह भयो हैन र, ए फर या, यानबाट न आउँछ, डीबाट ड, यसरी HAND hand भनेको हात। ल हामी थप यसलाई प्र्याक्टिस आइदेखि कसरी यो साउन्डहरू उच्चारण हुन्छ, कुन कुन लेटर्सबाट कुन साउन्ड्स, कुन लेटरको कुन साउन्ड बन्छ, यसलाई हामी डिटेलमा अझै थप छलफल गरौँला। त्यति मात्रै होइन, कुन कुन लेटर्स चाहिँ अप लेटर्स हो, कुन डाउन लेटर्स, कुन मिडल लेटर्स हो। त्यसपछि यिनीहरूलाई हामीले केही ह्यान्डराइटिङ इम्प्रुभको लागि पनि हामीले केही सेन्टेन्सहरू लेखेरै प्र्याक्टिस गर्छौँ। यतिले मात्रै पुग्दैन, हाम्रै नेपाली वर्णमालाको अ आ इ ई उ ऊ ए ऐ ओ औ अङ ह छ नि, यसलाई पनि हामीले बुझ्न जरुरी छ। र त्यसै गरी क ख ग घ क का कि की, यिनीहरू हामीले सामान्य यो प्र्याक्टिस गर्यौँ भने हामीलाई इङ्ग्लिस रिडिङको लागि, यो रिडिङ पहिले हामीले रिडिङ गर्न सक्यौँ भने त्यसपछि स्पिकिङ पनि सँगसँगै जान्छ।
अब रिडिङ नै गर्न आएन भने कतिपय अवस्थामा हामीलाई भोकाबुलरीको नलेज हुँदैन। अब भोकाबुलरीको नलेज छैन भने how can we speak? हामीले कसरी बोल्ने? स्पिकिङ, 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 हाम्रो उद्देश्य सबैको स्पिकिङ छ। स्पिकिङको लागि पनि हामीले कम्तीमा पनि यो अवधिमा, यो 4.5 महिनाको अवधिमा 500 भन्दा बढी क्वेसन्स त हामीले प्र्याक्टिस गर्नै पर्छ। क्वेसन एन्सर मोडल हरेक दिन कम्तीमा आधा घन्टा हामीले स्पिकिङ अनि मात्र हामी यो थ्योरीमा जानुपर्छ। ग्रामर हाम्रो सबै च्याप्टर्स हुन्छ। मैले हजुरलाई भने हामी एकदमै अल्फाबेट लेटर्सबाट सुरु गरेर न्यारेसनसम्म हैन लगभग 18-20 वटा च्याप्टर हुन आउँछ। 10 वटा त पार्ट्स अफ स्पिच नै छ हाम्रो, noun, pronoun, adjective, verb, adverb, preposition, conjunction, interjection पढ्छौँ। त्यसपछि हामीसँग अन्य थप च्याप्टर्स गरेर 20 देखि 22 वटा च्याप्टर्स ग्रामर हुन्छ, स्टुडेन्ट्सको लागि पनि काम लाग्ने। प्लस अब हामीलाई त स्पिकिङ फोकस हो नि, यो अवधिमा कम्तीमा 400-500 क्वेसन्स प्र्याक्टिस गर्ने र हामीले सुरुदेखि हामी यस्तो छ नि, ग्रामर जानेर ए म पुरै जानेर मात्रै म बोल्न सक्छु होइन। तपाईँहरूले क्वेसनहरू दिनमा कम्तीमा 10, 15, 20 क्वेसन्स होमवर्कमै आउँछ, त्यसलाई एकदमै लेख्नुपर्छ हजुरहरूले र यहाँ प्र्याक्टिस गर्नुपर्छ, स्पिकिङ भन्छ। सो ग्रामर भन्ने कुरा पहिला स्पिकिङ जानेपछि त्यसलाई सुधार्नको लागि ग्रामर चाहिने हो हैन। हामीले व्याकरण पढेर नेपाली सिकेका पनि होइन, अमेरिकामा जन्मेको बच्चाले पहिला व्याकरण पढेर अनि इङ्ग्लिस बोल्न जानेको पनि होइन। सो बोल्ने कुरा, क्वेसन एन्सर गर्ने कुरा हामीले सुरुदेखि नै प्रयास गर्छौँ। हामी सन्डेबाटै, भोलि जनै पूर्णिमा भएकोले हामी भोलि क्लास हुँदैन, हामी आइतबारदेखि रेगुलर रूपमा फेरि जोइन हुनेछौँ। ल, एनी क्वेसन्स के छ हजुरहरूको भने राख्नुहोस्, अन्यथा आज हामी यति नै गर्छौँ है त।
सर एकपल्ट मेरो होमवर्क हेरिदिनुहोस् न।
ए हस्, होइन होमवर्क त हामीले करेक्सन गरेर पठायौँ होइन भर्खरै।
अब पहिले सुरुमै पठाइयो।
हुन त हो, तर सर मैले नेपालीमा लेखेको छु, इङ्ग्लिसमा नआएर मैले चाहिँ नेपालीमा लेखेको।
कुनमा
हजुर।
कहाँनिर लेख्नुहोस्? ए होइन, इङ्ग्लिसमै लेख्नु होला सर, मैले हेरेको थिएँ मैले हजुरको।
हजुर।
यो यसरी यो नेपालीमा ठिक छ कि हजुरले लेखेको 14वटा छन् जुन यस प्रकार छन् भनेर लेख्नुभएको ठिक छ, आन्सर इङ्ग्लिसमै लेख्नु होला है।
हजुर।
मैले यो हजुरलाई अलिकति सुझाव स्वरूप मैले अघि भन्नेवाला थिएँ, भन्न खोजेको थिएँ। यसमा आन्सर जसरी अहिले हामीले होमवर्क गऱ्यौँ नि अघि, मैले यहाँ हजुरहरूलाई यो पठाइदिएको छु होमवर्क सोल्युसन भनेर, त्यसमा हेर्नु होला यही अनुसारले है, यही अनुसारले गर्नु होला।
हजुर। हजुर। हजुर।
आज त यो 9-10 वटा क्वेसन भयो, यस्तो क्वेसन मैले भने नि एटलिस्ट 500 भन्दा बढी क्वेसनहरू हामी प्र्याक्टिस गर्छौँ यस्ता क्वेसनहरू। जस्तो इभन हामीले नाउन पढ्नु पऱ्यो भने what is a noun, हजुरले डेफिनेसन दिनुपर्छ, what are types of nouns, नाउनका प्रकारहरू के के हुन्, यो सबै स्पिकिङ मोडलबाटै हामी अगाडि बढ्ने भएकोले हजुरहरूले इङ्ग्लिसमै एन्सर लेख्नु होला है त। जति सकिन्छ त्यति गाह्रो छैन नि। जस्तो what are capital letters in English भन्ने बित्तिकै हजुरले एबिसिडिइएफ जेडसम्म लेखेर अनि are capital letters in English भन्नु होला। यो होमवर्कलाई कपीमा सार्नु होला।
ठिकै छ, हुन्छ सर, म प्रयास गर्छु होइन सर?
होइन, जानी नजानी लेख्ने इङ्ग्लिसमै हो सर। अब इङ्ग्लिस सिक्ने हामीले कुरो हुन्न, नेपाली त बुझ्नको लागि प्रयोग गर्ने हो।
हजुर।
मैले ब्राकेटमा राखिदिएको छु नि त, हजुरलाई बुझ्न गाह्रो
हजुर। हजुर, मैले चाहिँ नसकेर चाहिँ नेपालीबाट लेखेको। अब हुन त अब विद्यार्थीमा जिरो भन्दा पनि जिरो लेभलको विद्यार्थी हो सर होइन।
भइहाल्छ होइन। भाषा हो सर, सिकिन्छ। इङ्ग्लिस भनेको संसारको सबभन्दा सजिलो भाषा हो। ए अक्षरै कम छ, 26वटा अक्षर।
हजुर।
नेपालीमा त व्यञ्जन वर्ण मात्रै 36 छ, स्वर वर्ण 12वटा छ, 12 चौको 48 अक्षर पढ्नुपर्छ नेपालीमा,
हजुर।
जबकि यहाँ 26। नेपालीमा आधा अक्षर हुन्छ, कहाँको चन्द्रबिन्दु कहाँको शिरबिन्दु। मलाई नेपाली लेख्न आउन्न, सबभन्दा बढी मिस्टेक मेरो नेपालीमा हुन्छ। हजुरहरूले पनि इङ्ग्लिस सिक्नुभयो भने इङ्ग्लिसमा मिस्टेक कम हुन्छ, नेपालीमा धेरै मिस्टेक हुन्छ हाम्रो। नेपाली त धेरै गाह्रो भाषा हो नि सर, इङ्ग्लिस त धेरै सजिलो हो।
हजुर सर।
हामीले नबोलेर पो हो त, इङ्ग्लिस नेपालीभन्दा अलि नमिल्ने भएर मात्रै हो, त्यस कारणले हो। नत्र सकिन्छ सर, केही छैन। लेख्ने प्रयास गर्नुभयो भने सुरु सुरुमा अलिअलि मिस्टेक हुन्छ, तर इङ्ग्लिसमै लेख्नु होला, मिस्टेक भए पनि केही हुन्न, कहाँनिर मिस्टेक भयो थाहा हुन्छ।
हुन्छ सर।
मिस्टेकले मिस्टेकसँग त डराउनै हुन्न हामी, मिस्टेक त हुन्छ त, साइकल चलाउने मान्छे लड्ने हो नि, हिँड्ने मान्छे चिप्लिने हो नि।
हुन्छ सर।
त्यस कारणले अब मिस्टेकदेखि हामी डराउनु हुँदैन।
हो सर।
हस् ल, thank you. ल यहाँहरूमा पुनः पनि अब जनै पूर्णिमा, भोलिको रक्षाबन्धनको शुभकामना। भोलि हजुर, अब सन्डेमा हामी फेरि भेट्नेछौँ है त।
ल हजुरलाई पनि सर।
ल हस्, thank you,
Okay, bye.
Bye.